問題1 हेरौँ है त। नानी नानी नो कोतोबा वा हिरागाना दे दो काकिमासु का? 1 2 3 4 から一番いいものを一つ選んでくださいभनेको छ है त। यहाँ चाहिँ हामीले खान्जी दिएको छ, हिरागानामा कसरी लेख्ने छ त्यो अब हामीले हेर्नु पर्यो है त। では1番いきますね。父は何々出かけます。फेरि एकचोटि चिची वा नानी नानी देखाकेमास। एन्सर कुन चाहिँ होला त? एन्सर चाहिँ योमान हो है त। योरुको खान्जी त्यो हुन्छ है। यो खान्जी के हो त? योरुको खान्जी हो है त। चिची वा योरु देखाकेमास भनेको चाहिँ बुवा चाहिँ बेलुका बाहिर जानुहुन्छ भनेर भनेको है त। अब लागौँ निबान, निबान जाउँ है त। निबानमा रहेको छ आनो माची वा गारासुनो नानी नानी गा युमे देस। इचिबान साङ्ग्यो, निबान सान्ग्यो, साम्बान साङ्क्यो र योमानमा रहेको छ साङ्ग्यो है त। कोताए नाम देशका कुन चाहिँ होला त एन्सर हेर्नुहोस् त। कोताए वा नाम देशका ने कोताए वा योमान देश। एन्सर चाहिँ योमान हो है त। साङ्ग्यो। सहर चाहिँ सिसा उद्योगको लागि प्रसिद्ध छ भनेर भनेको है त। गारासु भनेको चाहिँ सिसा अनि साङ्ग्यो भनेको चाहिँ उद्योग जस्तो है त, उत्पादन गर्नलाई चाहिँ साङ्ग्यो भनेर भनिन्छ है त। अब चाहिँ सानमा जाउँ है त। चिगाओ नानी नानी गा आरेबा इत्ते कुदासाई। चिगाओ नानी नानी गा आरेबा इत्ते कुदासाई। इचिबान इकेन, निबान इगेन, सानबान इकेन र योमामा रहेको छ इगेन। कोताए नान देशका कुन चाहिँ होला हेर्नुहोस् त एन्सर। एन्सर रहेको छ इचिबान है त। इचिबान यो चाहिँ एक नम्बरको एन्सर हो है त। चिगाओ इकेन गा अरेबा इत्ते कुदासाई भनेको चाहिँ के हो त? यदि तपाईँको फरक विचार छ भने भन्नुहोस् भनेर भनेको है त। अब लागौँ यो मानतिर है त। नानी नानी नो सोकुदो ए इकिमासिता। नानी नानी नो सोकुदो ए इकिमासिता। इचिबान किन्जो, निबान किन्सो, साम्बान गिन्जो र योमान गिन्सो है त। कुन चाहिँ होला एन्सर हेर्नुहोस् त। के को खान्जी होला यो खान्जी? कोताए वा इचिबान देश ने। हाई कोताए वा इचिबान देश। एक नम्बर चाहिँ एन्सर हो है त। किन्जो नो सोकुदो ए इकिमासिता भनेको चाहिँ नजिकको भोजनालय गएँ भनेर भनेको है त। किन्जो भनेको चाहिँ छिमेक अथवा नजिक है त। अब लागौँ गोबान है त। गोबानमा रहेको छ आसोको नि चिसाना नानी नानी गा मिएमास। अप्सन इच्छीमा रहेको छ कुमो, निबानमा चुकी, सानबानमा हिकारी र योमानमा होसी। कोताए नाम देशका एन्सर कुन चाहिँ होला हेर्नुहोस् त। एन्सर रहेको छ सानबान है त। हिकारी, आसोको नि चिसाना हिकारी गा मिएमास भनेको चाहिँ ऊ त्यहाँ सानो लाइट अथवा प्रकाश देखिन्छ अरे है त। त्यो रोकबान इकिमा हुने। अब हामी 6 नम्बरमा जाउँ। मुसुको वा नानी नानी नि नारीमासिता। इचिबानमा रहेको छ दाइगाकुसे, निबानमा दाइगाकुसे, सामामा दाई ताइखाकुसे, योमानमा दाई खाकुसे। एन्सर कुन चाहिँ होला त हेर्नुहोस् त। यसको एन्सर रहेको छ के होला भन्नुहोस् त। यसको एन्सर चाहिँ इचिबान है त। यसको एन्सर चाहिँ इचिबान दाइगाकुसे है त। दाइगाकुसे, दाइगाकुसे भनेको चाहिँ युनिभर्सिटी स्टुडेन्ट है त। छोरा चाहिँ अब युनिभर्सिटीको स्टुडेन्ट भयो भनेर भनेको है त। दाइगाकुसे भनेको चाहिँ के हो त? विश्वविद्यालयमा पढ्ने मान्छेलाई चाहिँ दाइगाकुसे भनेर भनिन्छ है त। अब लागौँ त्यसै गरी नानाबानतिर है त। अब नानाबानमा लागौँ। नानाबानमा रहेको छ ओमोसिरोई नानी नानी हो मिमासिता। इचिबानमा रहेको छ ऐखा, निबानमा एगा, सानबानमा एखा र योनबानमा एइगा। कुन चाहिँ होला त एन्सर?
यसको एन्सर कुन चाहिँ होला भन्नुहोस् त? यसको एन्सर रहेको छ योमान है त। एगा भनेको चाहिँ मुभी है, रमाइलो मुभी हेरेँ भनेर भनेको छ है त। अब त्यसै गरी लागौँ हाचिमानतिर है त। हाचिमानमा रहेको छ नानी नानी हो हिकिदासिनी इरेमासिता, नानी नानी हो हिकिदासिनी इरेमासिता। र अप्सनमा रहेको छ इचिमानमा सीताकी, निबानमा सिदागी, सानमानमा सितागी र योमानमा सिदागी है त। यसको कोता आइरहेको छ सामान है त। के हो त? हाम्रो भित्री लुगा अथवा भित्री वस्त्र चाहिँ मैले घरभित्र हालेँ भनेर भनेको त। हिकिदासी भनेको चाहिँ घर है त। इरेमासिता भनेको चाहिँ हालेँ भनेको है। सितागी भनेको चाहिँ के त? हाम्रो भित्री वस्त्र अथवा अन्डरवेयरहरूलाई चाहिँ सितागी भनेर भनिन्छ है त। अब लागौँ त्यसै गरी क्यु बान देस नै।次は9番です。何々に怪我をしました。何々に怪我をしました。 1番रहेको छ युबी, निबानमा कुबी, सानबानमा उदे र योमामा खाओ है त। कुन चाहिँ होला त्यसको एन्सर? यसको एन्सर रहेको छ कुबी है त। यो चाहिँ कुबीको खान्जी है त। कुबी नि खेगा हो सिमास्ता भनेको चाहिँ के हो त? घाँटीमा चोट लाग्यो भनेर भनेको है त। अब लागौँ मोन्दाई निमा है त। मोन्दाई निमा चाहिँ माथि हिरेगानामा छ, तलको हामीले खान्जी चाहिँ खान्जीमा दिएको छ, त्यसलाई चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है त। जिउबानमा रहेको छ। अब जिउबानतिर लागौँ। जिउबानमा रहेको छ दोकोका तोइ तोकोरोए इकिताई, कतै टाढा ठाउँ जान मन छ भनेर भनेको है त। र कुन चाहिँ होला खान्जी हेर्नुहोस् त, इची नि सान योन। यसको कतै हुन्छ योनमान है त। योनमान तोइको खान्जी है त। यो चाहिँ के हो त? तोइको खान्जी हो। अब लागौँ त्यसै गरी जिउ इचिबान। जिउ इचिबानमा रहेको छ कोको देवा निहोन नो ओखाने इगाई वा छकाए मासेन भनेको चाहिँ यहाँ चाहिँ जापानको पैसाभन्दा अरू चाहिँ चल्दैन अथवा प्रयोग गरिँदैन भनेर भनेको है त। कुन चाहिँ होला त हजुर? इगाईको खान्जी भन्नुहोस् त। इगाईको खान्जी कुन चाहिँ होला? ओके, इगाईको खान्जी चाहिँ निबान है त। 2 नम्बरको चाहिँ इगाईको खान्जी है त। कोको देवा निहोन नो ओखाने इगाई वा छकाइमासेन भनेको चाहिँ यहाँ चाहिँ जापानको पैसाभन्दा अरू पैसा चल्दैन भनेर भनेको है त। अब लागौँ 12तिर है त। जिउनिबान कुकोनी कुजिनी आचुमाते कुदासाई। हेर्नुहोस् त कुन चाहिँ होला खान्जी? चारवटा दिएको छ। कुकोनी कुजिनी आचुमाते कुदासाई र यसको एन्सर हुन्छ निबान है त। एयरपोर्टमा चाहिँ के हो त? 9 बजे भेला हो अथवा जम्मा हुनु भनेर भनेको है त। अब लागौँ त्यसै गरी जिउसाबान नै इगिरिसुदे तोके ओ खाइमास्ता भनेको चाहिँ मैले चाहिँ के हो त? इङ्ल्यान्डमा चाहिँ घडी किने भनेर भनेको है त। कुन चाहिँ होला तोकेको खान्जी कुन चाहिँ होला भन्नुहोस् त? इची नि सान यो, यसको खान्जी हुन्छ इचिबानको है त। तोकेको खान्जी चाहिँ इचिबानको हुन्छ है त। इगिरिसुदे तोके हो खाइमास्ता भनेको चाहिँ मैले के हो त? युकेमा चाहिँ घडी किने अथवा इङ्ल्यान्डमा चाहिँ घडी किने भनेर भनेको है त। अब लागौँ त्यसै गरी हामी जिउयोनमान है त। जिउयोनमानमा रहेको छ सेन्सु दोबुचुएन इत्ते तानुसिखात्ता देश। र यसको अप्सन 1 2 3 4 बाट छान्नु होला भन्नुहोस् त कुन चाहिँ होला एन्सर? झुक्किन सक्ने सम्भावना एकदमै छ है यसमा चाहिँ। कुन चाहिँ होला एन्सर? यसको एन्सर हुन्छ निबान है त। निबान तानुसिखात्ता सेन्सु दोबोचुएन इत्ते तानुसिखात्ता देश भनेको चाहिँ गत हप्ता अथवा गएको हप्ता चिडियाखाना गएर रमाइलो भयो भनेर भनेको है त। अब लागौँ 15番तर्फ है त। 15番। 15番मा रहेको छ मुसुमे वा आकानो कोतो कितेइमास भनेको चाहिँ छोरीले चाहिँ रातो कोट लगाएको छिन् भनेर भनेको है त। कुन चाहिँ होला आँखाको खान्जी? यसको खान्जी हुन्छ इचिबान है त। इचिबान। मुसुमे वा आँखानो कोतो कितेइमास है त। अब लागौँ मन्दाई सानतिर है त। हामी अब एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा आउन थाल्यौँ है। ल, मन्दाई सानमा चाहिँ हामीले के छ त, हामीले यहाँ मिल्ने शब्द हाल्नु पर्यो है त। कुन चाहिँ होला त है। ल सुरु गरौँ है त। 16番いきましょうね。16番。どうぞ椅子に腰を何々ください。1番रहेको छ खासिते, 2番मा सागेते, 3番मा ओचिते र 4番मा खाकेते है त। कुन चाहिँ होला यसको एन्सर? यसको एन्सर हुन्छ 4番 है त। 4番। दोजो इसुनी कोसियो खाकेते कुदासाई भनेको चाहिँ कृपया बस्नुहोस् कुर्सीमा बस्नुहोस् भनेर भनेको है त। अब लागौँ 17番ですね。次は17番です。この機械は何々使います。1番無理に、2番複雑に、3番急にर4番簡単に。答えは何番でしょうか？答えははい、簡単にですね。この機械は簡単に使いますभनेको चाहिँ यो मेसिन चाहिँ एकदमै सजिलोसँग प्रयोग गर्न सकिन्छ भनेर भनेको है त। अब लागौँ त्यसै गरी 18番。18番ですね。兄はアメリカの何々の会社に勤めています。1番競争、2番経済、3番貿易र 4番मा कोकुसाई है त। कुन चाहिँ होला त्यसको एन्सर? 答えは3番ですね。はい、貿易。兄はアメリカの貿易の会社に勤めています。भनेको चाहिँ मेरो दाजु चाहिँ अमेरिकाको चाहिँ के हो त, व्यापार कम्पनीमा चाहिँ काम गर्नुहुन्छ भनेर भनेको है त। बोवेकी भनेको चाहिँ ट्रेड गर्नु अथवा व्यापारलाई चाहिँ बोवेकी भनेर भन्छ है त। र छुतमेतेइमास भनेको चाहिँ के हो त, काम गर्नु है। अब लागौँ त्यसै गरी 19番ですね。次は妹に誕生日の何々を買いました。1番アルコール、2番ガソリン、3番プレゼントर 4番チケットहै त。答え何番でしょうか？答えは3番ですね。プレゼント。妹に誕生日のプレゼントを買いました。मैले मेरो बहिनीको लागि जन्मदिनको उपहार किने भनेर भनेको है त। अब लागौँ निजुबान है त। निजुबानमा रहेको छ आजियानो सेइजी ओ नानी नानी शितेइमास। 1番計画、2番支度、3番研究र 4番मा केइकेन।答えは3番ですね。研究。アジアの政治を研究していますभनेको चाहिँ म एसियाको राजनीतिमा अनुसन्धान गरिरहेको छु भनेर भनेको है त। अब लागौँ निजु इचिबान। निजु इचिबानमा रहेको छ फुरुता सान वा चिसाई ओतो ओतो नो नानी नानी ओ शितेइमास। 1番支度、2番用意、3番準備र 4番世話。答え何番でしょうか？答えは4番です。はい、4番ですね。答えは古田さんは小さい弟の世話をしていますभनेको चाहिँ के हो त, फुर्ता सानले चाहिँ आफ्नो सानो भाइको हेरचाह गर्छन् भनेर भनेको त। अब लागौँ त्यसै गरी निजु निबान है त। निजु निबानमा रहेको छ होतेल नो हितोनी तानोन्दे हिरोई हेयानी नानी नानी मोराई मास्ता। 1番変えて、2番借りて、3番考えてर 4番返して。र यसको答えहुन्छ 1番है त। ホテルの人に頼んで広い部屋にखाएते मोराइमास्ता भनेको चाहिँ होटलको मान्छेलाई भनेर मैले रुम चाहिँ ठुलोमा चेन्ज गर्न लगाएँ भनेर भनेको है त, अथवा फराकिलो रुम चाहिँ चेन्ज गर्न लगाएँ भनेर भनेको है त। अब त्यसै लागौँ 23 मान है त। あの店で売っているお土産はどれも何々です。1番親切、2番熱心、3番珍しいर 4番不便है त। यसको कोताइ हुन्छ मेजुरासी हुन्छ त, मेजुरासी कोताइ वा 3番ですね। पसलमा बेचेको उपहार अथवा गिफ्ट चाहिँ जुन पनि एकदमै दुर्लभ छ भनेर भनेको है त। मेजुरासी भनेको चाहिँ दुर्लभ है त। अब त्यसै गरी लागौँ हामी 24 मान है त। 24 मानですね। ここには花を dot dot ください何々ください。1番覚えないで、2番伝えないで、3番答えないでर 4番मा言えないで。答えは何番ですか？答えは4番です。はい、答えは4番ですね。ここには花を植えないでくださいभनेको चाहिँ यहाँ फुल नरोप्नुहोस् भनेर भनेको है त। हस् त, आजलाई हामी यति नै पढ्यौँ। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त।